दर्शकवृन्द नमस्कार, टसी दिलेक फ्याफुल्ला। म लोबे टसी छेपेल, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ यो भिडियो चाहिँ यो फलको विषय लिएर भिडियो लिएर आएको छु। योभन्दा अगाडि एउटा भिडियो मैले पोस्ट गरेको छु। त्यो भिडियो चाहिँ मैले कुनसाङलामी स्यालुङभित्रको जुन चाहिँ हामीले 10वटा अकुशल कर्म गऱ्यो भने चाहिँ कस्तो प्रकारको चाहिँ अनि पाप भोग्नुपर्छ, कि हामीले पाप लाग्छ भनेर भन्छ नि, त्यो पाप चाहिँ के लाग्छ त, त्यो विषय लिएर मैले भिडियो बनाएर चाहिँ पोस्ट गरिदिएको छु। त्यो भिडियो हजुरहरूले सबैजनाले हेर्नुहोला, नछुटाइकन हेर्नुहोला। त्यो भिडियो अलिक लामो बनिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ योग फलको, हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार जेठ 18 गते 2081 साल मे 31 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ त, यसलाई हामीले बुझौँ। योग फल चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग पर्यो। योग 6वटा चाहिँ राम्रो छ, 4वटा चाहिँ नराम्रो छ। जम्मा गरेर 10वटा योग छ भने अनि 6वटा मध्ये अनि एउटा चाहिँ सिद्धि योग हो। यो योग चाहिँ परेको छ। यो योग चलेको बेलामा चाहिँ चिसम डु परे, हामीले सोचेको कुराहरू चाहिँ सबै पुगेर जान्छ भनेर चाहिँ यो योगले बताउँछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ सोचेको छ भने चाहिँ यो योग चलेको बेलामा चाहिँ गर्नुपर्ने रहेछ, जे गरे तापनि गर्नुपर्ने रहेछ। अघि हामीले घर जग्गा जमिन किन्नुदेखि लिएर अघि घर बनाउनु सुरु गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ यो योग चाहिँ राम्रो छ। योग राम्रो छ है। तपाईँहरूले योग राम्रो परेको बेलामा चाहिँ आफूले चिताएको कुरा पुगेर जान्छ भनेको योग परेको बेलामा चाहिँ हामीले गरिहाल्नुपर्छ। अहिले गरेन भने फेरि ढिलो होला। अर्को चाहिँ यहाँनिर भू भनेर परेको रहेछ। अब के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ न्वारान गर्नु हुँदैन, छेवार गर्नु हुँदैन, भात खुवाइहरू गर्नु हुँदैन, गुनियो चोलोहरू हामीले गर्नु नहुने रहेछ। त्यो बाहेक चाहिँ अरू गर्नु सबै गर्नुहुन्छ। मनोरञ्जनदेखि लिएर भेटघाटदेखि लिएर लामो यात्रादेखि लिएर सबै गर्नुको लागि चाहिँ योग चाहिँ राम्रो परेको छ। शुक्रबार जेठ 18 गते मे 31 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 23 गते पर्यो, सागा धावाको चौथो महिना सागा धावाको चाहिँ 23 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ सङ्पो हुँ अरे भद्र आगमन हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। कुनै शुद्ध गर्नुपर्ने चाहिँ योग परेको छैन। खालि हामीले न्वारानहरू गर्नु हुँदैन, छेवारहरू गर्नु हुँदैन, त्यो हो। त्यो बाहेक अरू सबै राम्रो छ। बाधन परेको छैन, घरमा लुङ्दर लाउनु मिल्यो, घरमा पूजापाठहरू गर्नुको लागि मिलिहाल्छ। अघि अब कालो महिना भनेर नगर्नु भयो भने त्यो फाल्टु कुरा हो। अब कालो महिनामा पनि गर्नुहुन्छ भने योग राम्रो परेको छ। कि अब कालो महिनामा चाहिँ विशेष गरेर चाहिँ घर मन्साउने पूजाहरू चाहिँ गर्दा फरक पर्दैन। त्यो बाहेक अरू घरको याङको पूजाहरू दमक पढाउने त्योहरू नगरेको चाहिँ राम्रो रहेछ कालो महिनामा चाहिँ। फेरि यो कुरा पनि हामीले बुझ्नुपर्छ। फेरि अघि यहाँनिर मैले एक दुईवटा क्वेसन लिएर आएको छु। फुर्बा शेर्पा टसिदिलेक मेमे, म कालिम्पोङबाट, मेरो छोरोको जन्म मिति 2/9/2021 को उसको दशग्रह के कस्तो छ जानकारी गराइदिनु हुन्छ कि? तपाईँको छोरा चाहिँ 2021 सालको रहेछ नि होइन, 2021 को रहेछ नि त। अनि 2021 को चाहिँ च्याकलाङ फलामखामको गाई वर्ग पऱ्यो। गाई वर्गलाई यसपालि ग्रह छ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। यो कुरा मैले बताइरहनु परेन। सिसेको कुरा, चतुर्घात कुरामा चाहिँ हामीले यो कुरा चाहिँ छ। अब मेवालाई हेर्दाखेरि 6 नम्बर पऱ्यो, सेतो कलरहरू फाप्छ, इष्टदेव चाहिँ गुरु रिम्पोछे हो। गुरु रिम्पोछेको प्रार्थना धेरै गरिदिनुहोस्। अनि गुरु रिम्पोछे चाहिँ अब यसो थापना गरेर राखिदिनु भयो भने राम्रो हो है। अर्को चाहिँ यहाँनिर सातु अलिक हराएको छ, त्यो बाहेक अरू सबै राम्रो छ। आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, के अरे यो जुन चाहिँ अधिकार पावर राम्रो छ, भाग्यमा पनि ठिकैको छ, अरू सबै राम्रो छ। चतुर्घात गरेर चलेको छ अनि सातु अलिक हराएको छ, त्यो चाहिँ छ। अर्को चाहिँ यहाँनिर विष्णु तामाङ, औँसी पूर्णिमामा सोजङ बस्दा कुन मन्त्र जप गर्नुपर्छ, कसरी बस्नुपर्छ जानकारी पाउँ लपेन ला भनेर चाहिँ भन्नुभएको छ। सोजङ बस्दाखेरि सुरुमा चाहिँ हजुरहरूले चाहिँ यसो आफ्नो छेउछाउमा गएर चाहिँ प्रतिज्ञा गर्नुहोस्, कसम लिनुहोस्, आज एक दिनभरि चाहिँ मैले सोजङ लिन्छु भनेर चाहिँ हजुरले त्यहाँनिर सम्झिनुपर्छ। अनि हामीले चाहिँ अब 8वटा शिलहरू पालन गर्नु पऱ्यो नि। 8वटा शिल चाहिँ के के हो भन्दाखेरि चाहिँ अनि सोक्चोबा माजिलेबा मिसाङचोबा जुन भनेर भन्छ। सोक्चोबा भनेको चाहिँ म प्राण हत्या गर्दिनँ, सानो किरा फट्याङ्ग्रा पनि म मार्दिनँ भनेर चाहिँ हामीले त्यतिखेर अब सम्झिने हो, त्यहाँ अब प्रतिज्ञा गर्ने हो, कसम खाने हो कि अब म चोरी गर्दिनँ, सानो एउटा सिउको टुप्पा पनि म टिप्दिनँ अरूको चाहिँ अघि। अनि व्यभिचार गर्दिनँ कि अब गृहस्थी जीवनमा पनि आफ्नो श्रीमान श्रीमतीसँगै चाहिँ त्यतिखेर चाहिँ बस्नु हुँदैन कि त्यो सिल्लिएको बेलामा चाहिँ, त्यो सिल्लिएको राति पनि अघि। अर्को चाहिँ अनि म झुटो बोल्दिनँ भनेको, सानो कुरामा पनि म झुटो बोल्दिनँ, चारवटा भइहाल्यो। अर्को चाहिँ मैले छ्याङ पिउँदिनँ, जाँड रक्सीहरू म पिउँदिनँ भनेको नि, मद मदिराहरू भन्छ नि हामीले है, त्यो पिउँदिनँ भनेको पाँचौँमा चाहिँ त्यो भयो। अर्को चाहिँ म उच्च आसनमा बस्दिनँ भनेर चाहिँ भन्छ। अर्को चाहिँ मैले गहनाहरू लाउँदिनँ है, नाचगानहरू म गर्दिनँ, मुखबाट गानाहरू आउँछ नि होइन, गीतहरू आउँछ नि, त्योहरू पनि म गीत गाउँदिनँ, नाच्नु पनि नाच्दिनँ भनेर चाहिँ अनुहारमा पाउडरदेखि लिएर क्रिमहरू केही लगाउनु हुँदैन। अनि त्योसँग गरेर चाहिँ तपाईँको सातवटा भयो कि उच्च आसनमा बस्दिनँ अनि गरगहनाहरू लाउँदिनँ, गीतहरू गाउँदिनँ, सातवटा भयो। अब आठौँ नम्बरमा चाहिँ म बिना समयको भोजन लिँदिनँ भनेर बस्ने हो कि हामीले सोजङहरू लिँदाखेरि चाहिँ औँसी पूर्णिमा पनि सोजङ लिँदाखेरि चाहिँ अष्टमीमा लिँदाखेरि चाहिँ बिहानै त्यसरी चाहिँ आफ्नो छेसङको अगाडि चाहिँ तिनचोटि ढोकेर बस्ने, बसेर चाहिँ यसो प्रतिज्ञा गर्ने कि अनि ठुई खाएर तिनचोटि ढोक्ने, अनि ढोकिसकेर अब प्रतिज्ञा गरिसक्यो नि हामीले होइन। बिना समयको भोजन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ बिहान चियाहरू पिउनु मिल्यो, अनि तपाईँले चाहिँ 11 बजीदेखि 12 बजीसम्म खाना खानु मिल्यो, त्यहाँदेखि उता चपाउने कुराहरू खानु पाउँदैन। अनि तपाईँले खानाहरू चपाउने कुराहरू नखाइकन चाहिँ चियाहरू खानु मिल्यो, दुधहरू खानु मिल्यो, अघि पानीहरू पिउनु मिल्छ, त्यो बाहेक मिल्दैन चपाउने कुराहरू चाहिँ। अनि कहिलेसम्म भन्दाखेरि अब त्यो भोलिको बिहानसम्म, आज बिहानै लियो भोलि बिहानसम्म चाहिँ हामीले अनि त्यसरी चाहिँ शील पालन गर्नुपर्ने हुन्छ। भोलि बिहान चाहिँ आफसे आफ त्यो दिन उदाउँदै गएपछि चाहिँ आफसे आफ चाहिँ शील चाहिँ बिलिएर जान्छ भनेर चाहिँ भनेको छ। र यतिखेर चाहिँ हामीले विशेष गरेर चाहिँ यो फक्पा चेनेसिक छ नि, उहाँको ध्यान गर्ने हो, फक्पा चेनेसिकको ध्यान गर्ने हो। अनि सकेसम्म चाहिँ ओम मानि पेमे हुँ जप्ने हो। त्यहाँदेखि उता त तपाईँले के के जप्नुहुन्छ, कि तपाईँले के के पढ्न सक्नुहुन्छ, त्यो चाहिँ पढ्दाखेरि पनि यसरी व्रत बसेको बेलामा राम्रो हो सकभर चाहिँ। अनि के अरे फक्पा चेनेसीको ध्यान गर्ने, जप गर्ने, अनि जुन चाहिँ लामालाई क्याप्सु छियो छ अघि, साङ्ग्यालाई क्याप्सु छ्योलाई क्याप्सु छियो, घेदोलाई क्याप्सु छियो, फक्पा तुइदे छेम्बालाई सोकुन्दा च्यामानालाई क्याप्सु छियो, योहरूलाई हामीले एकदमै पढ्दै है 21 21 चोटि पढ्दै अनि जप चाहिँ एकदम धेरै गर्दै अनि करुणामी फक्पा चेनेसीको ध्यान गर्दै बस्नु सक्नुभयो भने धेरै राम्रो हो। अनि तपाईँले मन्त्र भन्नुभयो नि, मन्त्र चाहिँ सकेसम्म चाहिँ ओम मानि पेमे हुँ बढीभन्दा बढी गर्नुहोस्, सबै प्राणीहरूलाई राम्रो भएर जाओस् भनेर गर्नुभयो भने अनि एकदमै हामीले चाहिँ बोधि भावना भन्छ नि यसलाई चाहिँ, अघि बोधि भावना भनेको चाहिँ एकदमै ठुलो मन गरेको, आफूलाई मात्रै सोच्यो भने चाहिँ सानो मन अरे कि तपाईँको, सबैलाई होस् भन्यो भने चाहिँ ठुलो मन अरे, सबैलाई सोच्यो भने चाहिँ त्यो आफसे आफ आफूले पनि पाउँछ भनेर भन्छ कि। यसैले गर्दाखेरि हामीले सबैको लागि भनेर सोच्नु पर्ने रहेछ। अर्को चाहिँ यहाँनिर एस भनेर छ कि, अनि थुन्सुमको ग्रह चलेको छ तपाईँलाई बाँदर वर्गलाई भनेर भनेको थिएँ मैले। अनि यहाँनिर थुन्सुम चलेको छ भन्नुभयो, बाँदर वर्गलाई के गर्नुपर्छ शान्त गर्नलाई भनेर भन्नुहुँदैछ कि शान्त गर्नलाई चाहिँ के गर्नुपर्छ, पूजा हुन्छ होला नि भनेर चाहिँ भन्नुभएको छ है। रिस मात्रै उठ्छ भनेर चाहिँ हजुरले भन्नुभएको छ। अब यस्तो बेलामा त रिस उठ्छ, झगडा गर्नु मन लाग्छ, जति झगडा गर्ने चित्त नबुझ्ने, आफूलाई के के गर्नु मन लाग्छ, यस्तो बेला हो हाम्रो ज्यान पनि जान सक्ने। त्यसैले गर्दाखेरि पूजा चाहिँ तपाईँले नि थुन्सुमको पूजा, अनि घरमा दुई तिनजना छ भने पनि, ग्रहहरू परेको छ भने पनि घ्याप्सी पूजा गराइदिनुहोस् तपाईँले। अर्को चाहिँ अब बुटीहरू लाएर हिँड्नुभयो भने पनि राम्रो हो। मेरोबाट चाहिँ सल्लाह यो हो। अब हजुरले के गर्नुहुन्छ त्यो त अब हजुरले जाने, है। मैले चाहिँ पूजाहरू गर्नुहोस्, जप गर्नुहोस्, आफ्नो इष्टदेवको जप गर्नुहोस्, मैले त्यही भन्ने मात्रै हो। तपाईँहरूलाई सुझाव मेरोबाट त्यति मात्रै हो। सबैजनालाई जसलाई पनि ग्रह परेको छ, थुन्सुमको, धुन्सुरको, सिसेको कि अनि लोक ग्रह परेको छ, सबैजनाले सकेसम्म पूजा गर्नुहोस्, सकेन भने आफूले आफ्नो इष्टदेवको जप गरेर बस्नुहोस्। मैले प्राय भनेको छु यो कुराहरू। आफ्नो इष्टदेवको ध्यान जपहरू गरेर बस्नुभयो भने पनि आफ्नो जुन चाहिँ ग्रह छ, आफूमा आउने ग्रहहरू छ, त्योहरू हटेर जान्छ। त्यसैले गर्दाखेरि सबैजनाले चाहिँ ग्रह चल्नेहरू सबैजनाले चाहिँ गर्नुहोला। भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सबैजनाले हेर्ने एउटा अवसर पाओस् भनेर चाहिँ हजुरहरूले सेयर पनि गरिदिनुहोस्। यति भन्दा म बिदा चाहेँ। हस् त, धन्यवाद।